यो चाहिँ हाम्रो अल्लोको भवन हो है साथी हो, हाम्रो गाउँ। यो चाहिँ मजाले जालीले बारेको छ। यतातिर सानो गाउँ छ, चिटिक्क परेको छ है। हाम्रो चाहिँ 2040 सालमा भएको थियो। यो स्कुल बनाउँदा चाहिँ खुलेको रहेछ। Hello everyone, welcome back to my YouTube channel. आज पनि तपाईँहरूमाझ एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न नछुटाउनुहोला। र आज चाहिँ मैले मेरो भिडियोमा तपाईँहरूलाई हाम्रो गाउँको केही झलकहरू देखाउन गइरहेको छु। हाम्रो गाउँको भूमेथान, हाम्रो गाउँमा भएको स्कुल, अनि हाम्रो गाउँको क्लबको ग्राउन्ड, अनि गाउँभित्रको बाटोहरू, अनि हाम्रो गाउँमा रोड चाहिँ गाउँको कता साइडबाट गाउँमा छिरेको छ, त्योहरू चाहिँ म सर छोटो छोटो भए पनि तपाईँहरूलाई देखाउन जाँदैछु। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ है त। म चाहिँ हाम्रो यो जुन मिटिङ बस्दाखेरि बस्ने एउटा यो हल भन्ने के भन्ने यसलाई, यसमा छु। यो चाहिँ ग्राउन्डको दाहिने साइडमा छ अनि ग्राउन्ड चाहिँ यता छ है साथीहरू, यहाँ छ। यो हाम्रो बास्केटबल, भलिबल कोर्ट हो। यो है साथीहरू हाम्रो खेलकुद मैदान चाहिँ, हाम्रो गाउँको ग्राउन्ड चाहिँ यस्तो छ है साथीहरू। भलिबल, बास्केटबल कोर्ट यस्तो छ। यसमा चाहिँ तार जालीहरू यसरी लगाइएको छ। ग्राउन्ड चाहिँ गाउँको एकदम सिरानमा छ अनि गाउँ तल छ है ग्राउन्डभन्दा। अनि यो गाउँको अलिकति माथिबाट यसरी रोड चाहिँ यो भवनमा आइपुगेको छ है साथीहरू। यस्तो राम्रै छ ग्राउन्ड चाहिँ। अनि यसमा चाहिँ बस्ने प्याराफिट बनाउनुको लागि चाहिँ भित्तामा ठाउँ पनि छ। र यसमा अलिकति बजेट चाहिँ हामीसँग छैन। यसको लागि सबैजनाले आफ्नो आफ्नो ठाउँबाट पहल गर्नुपर्छ। अनि यहाँ हुने मान्छेले नि श्रम गर्नमा नि यस्तो अप्ठ्यारो मान्न हुँदैन। अनि सहयोग गर्ने सहयोगीदाताहरूले पनि एकदमै भित्री मनदेखिबाट नै आफ्नो गाउँको केही विकास होस्, भावी आउने पुस्ताहरूको लागि चाहिँ राम्रो होस् भन्ने चाहनुहुन्छ भने यसमा चाहिँ हामीले समयमा नै प्याराफिट लगाउन जरुरी छ है साथीहरू। भित्ता पनि त्यति साह्रो छैन जस्तो छ, किन भन्दा धेरै वर्ष पानीले गालेको छ यो ढुङ्गाहरू माटोहरू। यसमा चाहिँ पैसाहरू हामीसँग पर्याप्त भयो भने चाहिँ यो गर्न चाहिँ सहज छ है। अनि हाम्रो यो चाहिँ क्लबको भवन हो। भवन नि त्यति ठुलो छैन, सानसानो छ। यस्तो छ है साथी, यो क्लबको भवन हो। यो भवन चाहिँ सानो छ। अनि यो यताको चाहिँ हाम्रो भूमेथान है साथी। भूमेथानको मन्दिर चाहिँ यस्तो छ। यो चाहिँ गेट, यो चाहिँ मजाले जालीले बारेको छ। यतातिर यस्तो छ, बाटो चाहिँ यस्तो छ। यो फेरि स्कुल हो है साथीहरू। म स्कुलको अगाडि गएर म स्कुल पनि देखाउने छु है। अनि हाम्रो स्कुलको नाम चाहिँ श्री गुरुङ्गा आधारभूत विद्यालय, स्थापना चाहिँ 2040 सालमा भएको थियो। यो स्कुल बनाउँदा चाहिँ सौजन्य गरेको चाहिँ पसल छिमेकी जागृति मण्डली, अनि यता चाहिँ हाम्रो गाउँको लाहुरेहरू, सिङ्गापुरको लाहुरेहरूले यसरी सहयोग गर्नुभएको थियो। र तल तलको चाहिँ पेन्सनवालाहरू, माथिको तिनजना चाहिँ सिङ्गापुरको लाहुरेहरू हुने साथी हो। म चाहिँ स्कुलको गेटभित्र प्रवेश गर्छु है साथी हो।
स्कुल चाहिँ यस्तो छ है साथी हो। राष्ट्रिय फुल, नेपालको नक्सा, राष्ट्रिय झन्डा, यो बाल मैत्री घोषणा भएको उस रहेछ। यो चाहिँ राष्ट्रिय रङ सिमरिक, अनि यता चाहिँ खुकुरी, अनि यो निशान छ नेपालको, अनि यो चाहिँ राष्ट्रिय पन्छी। श्री गुरुङ आधारभूत विद्यालय मोदी 3 देउराली गुरुङ पर्वत। यहाँ चाहिँ राष्ट्रिय गीत रहेछ है साथी हो। राष्ट्रिय गीत क कसलाई आउँछ, क कसलाई आउँदैन, यसो कमेन्ट छोड्नुहोस् है। कुनै कुनैलाई त आउँदैन नि, यस्तो सजिलो जस्तो लाग्छ तर आउँदैन। यहाँ चाहिँ एउटा खुब राम्रो उस रहेछ। रिस नै मानिसको सबैभन्दा ठुलो शत्रु हो। शिक्षा बिनाको मानिस पशु सरह जस्तै हुन्छ, परिश्रम बिनाको विद्या विष समान हुन्छ अरे। यो सबै आर्ट गरेको हाम्रो केसे सालाले हुने, केसे सालाले गरेको आर्ट चाहिँ राम्रो छ सालाको। यता चाहिँ स्कुलको धारा रहेछ। यहाँ यो चाहिँ टोयलेट हो, त पानी कलेक्सनको लागि हिलटेक रहेछ, डस्टबिन छ। यता डिलतिर चाहिँ सानसानो बच्चाहरू यो बारेन भने यहाँबाट चाहिँ लड्छ नि, त्यही भएर चाहिँ यतातिर बारेर राम्रो गर्नुभएको रहेछ। यहाँ चाहिँ धुपी सल्लाह रहेछ। यतातिर नि अलि धेरै फुलहरू रोप्न पर्ने हो, तर रोप्नु भएको रहेन रहेछ। फुल रोप्यो भने राम्रो देखिन्छ नि। यो चाहिँ हाम्रो अल्लोको भवन हो है साथी, हाम्रो गाउँको। आजको मौसम चाहिँ यस्तो छ। यो पारेको चाहिँ खुइजेरी, अनि यो यताको चाहिँ क्याम्प। म चाहिँ बाटोतिर जाँदैछु कि साथी। यहाँ चाहिँ अल्लोको भवनभन्दा तल्लोपट्टि यहाँ चाहिँ यो चाहिँ बस पार्कको है साथी। बस जिपहरू आउँदा चाहिँ यहाँसम्म आउँछ है साथी। यहाँ आउँछ रोड त यता त्यहाँ कुनासम्म खनेको छ। यसको बाटोको जोड्ने उद्देश्य चाहिँ लेसपार, यो लेसपार हो, लेसपारसम्म हो जोड्ने चाहिँ, तर कहाँ कसरी कहिले जोडिन्छ त्यो चाहिँ थाहा छैन, हेर्न बाँकी छ है साथी। यस्तो छ अल्लोको भवन चाहिँ। अनि यताबाट डिलबाट चाहिँ सर हाम्रो गाउँ देखिन्छ है साथी। गाउँ यस्तो छ, गाउँ यस्तो छ, चौतारी चाहिँ बिस्तारै गाउँतिर झर्दैछ है साथी। गाउँ झर्दाखेरि भित्री बाटो चाहिँ यस्तो छ है साथी। यस्तो छ हाम्रो गाउँ चाहिँ। बाटो चाहिँ अलि राम्रो छैन है, बाटोको सुधार गर्नुपर्छ है साथी। सानो गाउँ छ, चिटिक्क परेको छ है हाम्रो गाउँ चाहिँ। यहाँ बाटो मात्र अलि राम्रो छैन, त्यही हो। यस्तो छ हाम्रो गाउँको बाटो चाहिँ। यहाँ पनि पहिला घर थियो, घर नभए पछाडि यस्तो हुने रहेछ, नराम्रो, पुरै झाडी भएर। यो चाहिँ गाउँको भित्रै बाटो है साथीहरू, यस्तो छ बाटोको स्थिति चाहिँ यस्तो छ।
यो घरमा मान्छे बस्दैनन्। यतातिरबाट लाङ्दी जाने बाटो है साथीहरू यो चाहिँ। यतातिरबाट हामी लाङ्दी गइन्छ साथी हो। यो घर सरस्वतीको घर यो। यो हो, यसको नाम चाहिँ के हो, के हो? यो चाहिँ हाम्रो धने सोल्टीको घर। धने सोल्टीको घर चाहिँ दामी छ है। यतातिर मजाले डाँकाले चिरेर सुकाएर रहेछन्, झाँगा रहेछन्। उनले गर्छन्। बिरुवाको चिल्लो पात भनेको यही हो। काँक्रा फुल्दा फुल्दै काँक्राको झालै सुकिसकेछ। यतातिर के फुल फुलेछ यस्तो? यो चाहिँ हाम्रो विकास भान्जाहरूको घर। ए, करेलाको झाङ, करेला फुल्दाखेरि खान आउनु है साथी हो, जति खाए नि हुन्छ। यतातिर हाम्रोतिर करेला भन्छ अरे, तिते करेलालाई तिते करेला, यसलाई चाहिँ करेला, तर अरू मान्छेले चाहिँ चरेला भन्दो रहेछ। बिमा भान्जीहरूको घर। यहाँ चाहिँ धानभन्दा उता रेशमको घर नि छ। यहाँ चाहिँ सन्जेहरूको र सजिल भान्जाहरूको हल्का जुम गरेको। यो चाहिँ हाम्रो मिसको कस्मेटिक पसल, गुरुङ्गा कस्मेटिक पसल। कस्मेटिकका सामान, फेन्सी सामान सबै पाइन्छ अरे यहाँ चाहिँ साथी हो। यो चाहिँ हाम्रो फम सोल्टीको घर है। यो बिमा भान्जीहरूको घर। बाटो चाहिँ यस्तो छ। यसरी मैले तपाईँहरूलाई हाम्रो गाउँ देखाएँ र घरको आँगन आँगन पुगेर चाहिँ मैले देखाउन सकिनँ। टाढैबाट भए पनि तपाईँहरूलाई देखाउने मौका पाएँ। र आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्ताको त्यस्तै कमेन्ट छोड्नु होला है त। अनि आजको यो भिडियोबाट म पनि ओझेल पर्न चाहन्छु। Thank you for watching. See you next video.